क्रिकेट जुन केवल खेल मात्र होइन, भावना पनि हो। वर्षौंदेखि यो खेल परिवर्तन हुँदै आएको छ, तर हालै आइसिसीले ल्याएको नयाँ नियमहरूले क्रिकेटहरूको स्वरूप नै फेरिने संकेत दिएका छन्। आज हामी कुरा गर्नेछौँ यी नियमले खेलमा के फरक ल्याउनेछन् र दर्शक खेलाडीको अनुभव कति प्रभावकारी बन्नेछ। सुरुवात गरौँ टेस्ट क्रिकेटमा आएको परिवर्तनबाट। परम्परागत रूपमा लम्बिएको, कहिलेकाहीँ सुस्त लाग्ने टेस्ट क्रिकेटलाई अब स्टप क्लकले छिटो बनाइनेछ। आइसिसीको नयाँ नियमअनुसार हरेक ओभर सुरु गर्न अब 60 सेकेन्ड मात्र समय दिइनेछ। यदि समयमै ओभर नथाले सुरुवातमा चेतावनी दिइनेछ, तर दोस्रो पल्टबाट 5 रनको पेनाल्टी लगाइनेछ। अझ विशेष कुरा के छ भने यस्तो समय सीमा 80 ओभरपछि फेरि रिसेट हुनेछ। यसको मुख्य उद्देश्य हो खेललाई गतिशील बनाउने, दर्शकको ध्यान गुम्न नदिने अनि टेस्ट क्रिकेटमा समयको कडाइ ल्याउने। अब लागौँ ओडीआईतर्फ। ओडीआईमा दुई नयाँ बल प्रयोग हुने नियम धेरै पहिलेदेखि नै चलिआएको थियो, तर अहिले आइसिसीले यसमा निकै चाखलाग्दो परिवर्तन गरेको छ। अब पहिलो 34 ओभरमा दुई बल चल्नेछन्, तर त्यसपछि फिल्डिङ टोलीले ती दुई बलमध्ये एक छान्न पाउनेछ, जसलाई बाँकी ओभरहरूमा प्रयोग गरिनेछ। यसले ब्याट्सम्यानलाई अत्याधिक फाइदा पुग्ने अवस्था सन्तुलित गर्नेछ। बल पुरानो हुँदै जाँदा रिभर्स स्विङ सम्भव हुने अनि स्पिनरहरूलाई पनि सहयोग पुग्ने। यसरी खेल सन्तुलनमा राख्ने यो परिवर्तनको धेरैले स्वागत गरेका छन्। अब कुरा गरौँ सबैभन्दा चर्चित नियम बाउन्ड्री क्याचको। यो नियमले विगतमा धेरै भ्रम सिर्जना गरिरहेको थियो। अब आइसिसीले स्पष्ट पारेको छ, यदि खेलाडीले बल समात्ने बेला बाउन्ड्रीको बाहिर सम्पर्क गर्यो भने त्यो क्याच अमान्य हुनेछ। क्याचको पहिलो सम्पर्क मैदानभित्रै हुनुपर्छ, चाहे खेलाडीले हावामा हाम्फालेर समातेका हुन् या अर्को खेलाडीलाई पास गरेर क्याच गरेका हुन्। सम्पूर्ण प्रक्रिया मैदानभित्रै हुनुपर्छ। यस्ता फ्यान्टासी स्टाइल क्याचहरूलाई अब नियमको दायरामा ल्याउने काम भएको छ, जसले निर्णयहरूलाई स्पष्टता र निष्पक्षता दिन्छ। अर्को नियम रहेको छ छोटो रन बनाउने सम्बन्धी नियम, जसलाई शॉर्ट रन भनिन्छ। त्यो पनि अब सजायको घेरामा परेको छ। खेलाडीले जानी बुझी रन छोट्यायो भने केवल 5 रन पेनाल्टी मात्र होइन, फिल्डिङ टिमले अब चाहेको ब्याट्सम्यानलाई स्ट्राइकमा राख्न पाउनेछ। यो नियमले ब्याटिङ साइडको रणनीतिलाई चुनौती दिनेछ, जसले खेलमा अझै रोमाञ्च थप्नेछ। डिआरएसमा पनि महत्त्वपूर्ण सुधार आएको छ। पहिले स्टम्पको क्षेत्र निर्धारण गर्दा एक अनुमानका आधारमा निर्णय गरिन्थ्यो, तर अब स्टम्प र बलको वास्तविक आकार अनुसार विकेट जोन तय गरिनेछ। साथै एउटै बलमा दुई किसिमका अपिल भए, जस्तै पहिलो क्याच र दोस्रो एलबिडब्लु, यस्तो अवस्थामा अब क्रमशः समीक्षा गरिनेछ। पहिलेको निर्णय नै मान्ने भए दोस्रो हेर्न आवश्यक पर्ने छैन। यसले डिआरएस प्रणालीलाई अझ विश्वासिलो बनाउनेछ। आइसिसीले खेलाडीको सुरक्षालाई पनि उत्तिकै ध्यान दिएको छ। अब कन्क्युजन सब्स्टिच्युट, शिरको चोटपछि प्रतिस्थापन सम्बन्धी नियम। कुनै एक खेलाडीको शिरमा चोट लागेमा उसको प्रतिस्थापनमा खेल्ने खेलाडी पहिले नै नाम तोक्नु पर्नेछ। थप रूपमा शिरमा चोट लागेपछि खेलाडीले कम्तीमा 7 दिन विश्राम लिनै पर्नेछ। यो परिवर्तनले खेलाडीको दीर्घकालीन स्वास्थ्यलाई प्राथमिकतामा राखेको देखिन्छ। अन्त्यमा आइसिसीले अरू केही साना तथा प्रभावकारी परिवर्तनहरू पनि लागू गरेको छ। वाइड र नो बलमा अपिलको समय निश्चित गरिएको छ र बल परिवर्तन सम्बन्धी नियममा थप स्पष्टता दिएको छ। यी सबै मिलेर क्रिकेटलाई समय सापेक्ष, प्राविधिक, पारदर्शी बनाउने दिशातर्फ अगाडि बढाइरहेका छन्। अब प्रश्न तपाईहरूलाई, यी नियमहरू तपाईहरूलाई कस्ता लागे? खेल रमाइलो बन्नेछ कि झन जटिल? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाउनुहोला। धन्यवाद। फेरि भेटौँला अर्को रोचक विश्लेषणका साथ।